नमस्कार अनि राधे राधेको न्यानो आध्यात्मिक अभिवादनसँगै आज फेरि म पण्डित सुदीप कृष्ण यहाँहरूमाझ उपस्थित भएको छु। हाम्रो यस पुरुषोत्तम आश्विन महिनाभरि परेको पुरूषोत्तम मास अर्थात् अधिक मासको अवसरमा पुरुषोत्तम मासको महात्म्य यहाँहरूलाई म श्रवण गराइराखेको छु। आज पनि सदा जस्तै गरी हामीले बाँकी अध्यायहरूको महात्म्य श्रवण गर्नेछौँ। शिरमा चन्दन चर्चित झोलो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दूरितं गौरी चरण पङ्कजम्। अविरल मद जल निवाहं भ्रमर कुलानिक सेवित कपोलम अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत्कृपतमहं वन्दे परमानन्द माधवं। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब हामी आज 21औं अध्यायबाट सुरु गर्नेछौँ। यो हाम्रो पुरूषोत्तम मास माहात्म्य जम्मा 31 अध्यायको रहेको छ र हाम्रो आजदेखि पुरूषोत्तम मास पनि सकिने हुनाले आज अन्तिम दिन अत्यन्तै पुण्यदायी दिन रहेको छ र हामीले बाँकी सबै अध्यायका महात्म्य आज हामीले श्रवण गर्नेछौँ। मैले त्यो सबै अध्यायहरूको सार संक्षेपमा यहाँहरूलाई बताउने जमर्को गर्नेछु। 21औं अध्यायमा आइपुग्दाखेरिमा वाल्मीकि ऋषि दृढधन्वालाई भन्दै हुनुहुन्छ। यही कुरा नारदजीलाई श्री नारायणले भनिराख्नु भएको छ, शौनकादि ऋषिहरूलाई सूतजीले भनिराख्नु भएको छ। त्यो भन्दै गर्दाखेरिमा जुन कथा आएको छ त्यहाँ वाल्मीकि ऋषिले दृढधन्वालाई भन्नुभएको छ। यहाँ हामीले हिजो श्रवण गरेको महात्म्यमा कसरी पुरुषोत्तम मासको व्रत गर्नुपर्दछ भन्ने सन्दर्भमा त्यो विधि भगवानका स्वरूप जस्ता मानिने महर्षि वाल्मीकिले दृढधन्वा राजालाई बताउनु भएको थियो। आज हामीले त्यहीँबाट सुरु गर्नेछौँ र भगवानको जुन सुवर्ण प्रतिमा बनाउने महात्म्यमा जुन प्रसङ्ग आएको थियो त्यस सन्दर्भमा सुवर्ण प्रतिमा बनाइसके पछाडि त्यस सुवर्ण प्रतिमालाई आगोमा सेकाउनु पर्दछ। आगोमा सेकाउने पञ्चगव्य र पञ्चामृतले स्नान गराइसके पछाडि त्यसलाई विभिन्न अङ्गहरूमा छोएर अनि प्राण प्रतिष्ठा गर्नुपर्छ। प्राण प्रतिष्ठा नगरिएको मूर्ति, प्राण प्रतिष्ठा नगरिएको प्रतिमा पूर्ण हुँदैन। त्यसकारण प्राण प्रतिष्ठा गर्नुपर्दछ र त्यो प्राण प्रतिष्ठा गरिसके पछाडि विभिन्न नाना पञ्चोपचार र षोडशोपचार, पाँच प्रकारका विधिले गरिने, पाँच प्रकारका वस्तुहरू चढाएर गरिने पञ्चोपचार, 16 प्रकारका विधिले गरिने, 16वटै वस्तुहरूद्वारा गरिने पूजा षोडशोपचार, नाना पञ्चोपचार र षोडशोपचार विधिले पूजा गर्नु। अनि त्यसपछिबाट हरेक दिनमा तिलको थोरै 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 हवन पनि गर्नुपर्छ भनेर यो पुरूषोत्तम मास महात्म्यको व्रत विधि बताउनु भएको छ। यति भनिसके पछाडि अनि 22औं अर्थात् द्वाविंश अध्यायमा आइसके पछाडि दृढधन्वा राजाले भन्न लाग्नुभयो, हजुरले मलाई कसरी यो पुरूषोत्तम मास महात्म्यको व्रतको विधि बताउनु भयो, मैले सुने, म अत्यन्तै धन्य भएँ। हजुर जस्ता महर्षिको मुखारविन्दबाट यो सुनिसके पछाडि म अत्यन्तै हर्षित छु भनेर भन्नुभयो। अब यस अवस्थामा भोज्य अभोज्य अर्थात् भोजन गर्न हुने, खान हुने नहुने वस्तुहरू के के हुन् त्यो पनि आज्ञा गर्नुहोस् भनेर भन्न लाग्नुभयो। त्यसपछि वाल्मीकि भन्न थाल्नुभयो, यस अवस्था जुन व्रतको हो, यस्तो अवस्थामा यो मात्रै होइन, हरेक व्रतमा सकेसम्म हविष्य अन्न भोजन गर्नुपर्छ। अब यी अन्नका परिकारहरूको बारेमा, अन्नका प्रकार नामहरूको बारेमा धेरै व्याख्या छ, त्यसतर्फ अहिले हामी जाँदैनौँ। हामीले शुद्ध यति बुझ्दछौँ, हविष्य अन्नको भोजन गर्नुपर्छ, तामसी र राजसी आहारलाई छोड्नुपर्छ, सात्विक आहार खानुपर्दछ। यस्तो प्रकारले भोजनको व्यवस्था गरिएको छ। अनि त्यसपछि गएर दिनको चौथो प्रहरमा खानुपर्दछ। बिहानै दिउँसै खाइहाल्ने होइन, प्रात समय, दिवा समय, यो समय भनेको देवता पितृहरूले भोजन गर्ने समय हुन्छ। त्यसकारण दिनको अन्त्यमा चतुर्थ प्रहरमा भोजन गर्नु। अनि त्यसपछिबाट शयनको प्रसङ्गमा पनि सकेसम्म पलङमा अन्तरिक्षमा नसुत्नु, भूमिमा बिस्तारा बनाएर शयन गर्नु, यस्तो प्रकारले व्यवस्था गर्नु, यस्तो प्रकारले व्यवस्था गरिएको छ। लौ सुन राजन भनेर भन्नुभयो। त्यसपछिबाट अनि भोजन गर्ने सन्दर्भमा सकेसम्म थालहरूको प्रयोग नगर्ने, धातुहरूको प्रयोग नगर्ने, शुद्ध पातबाट बनेका टपरीहरूमा सकेसम्म मिल्छ, सम्भव छ भने त्यसरी भोजन गर्ने। यस्तो प्रकारबाट यी सबै व्रतहरूको विधि हामीले कसरी पनि हेर्न सक्छौँ भन्दा प्रकृतिलाई हेरेर गर्न सक्छौँ। प्रकृतिमा जे उपलब्ध छ त्यसलाई परिवर्तन नगरिकन अथवा मोडिफाई नगरिकन जस्ताको तस्तै प्रयोग गरिने प्रकृतिमै रहने जुन विधि हो त्यो नै व्रत हो वास्तवमा। यसरी हामीले बुझ्नु पर्दछ। त्यसपछिबाट त्यो पुरूषोत्तम मासको व्रत गर्दा जे जे वस्तुहरू आफूले छोडिएको छ, तामसी आहार होइन अरू आहारहरू जुन जुन आफूले छोडिएको छ ती ती आहारहरू, ती ती अन्नहरू, ती ती वस्तुहरू पुरूषोत्तम मास महात्म्यको उद्यापन गर्दा अन्त्यमा ब्राह्मणलाई दान गर्नुपर्दछ भनेर विधान गरिएको छ। हे राजन भनेर भन्नुभयो। त्यसपछिबाट अब चतुर्थ प्रहरमा भोजन गर्ने सन्दर्भमा कसैलाई सम्भव हुँदैन, रोगी छ, सकिँदैन भने जुन समयको भोजन गर्ने आफ्नो समय तालिका छ त्यही समयमा एक महिना पर्यन्तसम्म भोजन गर्नुपर्छ। सधैँ सधैँ हरेक दिनको समय तालिका एउटै हुनुपर्छ। यो पनि एउटा व्रत हो, त्यसरी विधान गरिएको छ। त्यसपछिबाट अनि पुरूषोत्तम मासको व्रत उद्यापन गर्दाखेरिमा अत्यन्त विधिपूर्वक शुद्ध ब्राह्मणद्वारा गिराउनु। जसले पुरुषोत्तमको व्रत गर्छ त्यसको अगाडि यमदूतहरूको भय रहँदैन, पुरा आयु बाँच्न पाउँछ। यो पनि विधान गरिएको छ। यस्तो प्रकारबाट सकेसम्म उद्यापन गर्दा के गर्नुपर्छ प्रभु भनेर सोध्नु हुँदाखेरिमा सकेसम्म श्रीमद् भागवतको कथा पनि यो पुरूषोत्तम मास महात्म्यमा सुन्नुपर्दछ। त्यसपछिबाट भनिएको छ, शालिग्रामार्चनम कार्यम मासे पुरुषोत्तमे तुलसी दल लक्षण तस्य पुण्यमनन्तकम। जसले शालिग्रामार्चनम कार्यम मासे पुरुषोत्तमे, पुरूषोत्तम मासमा जसले शालिग्रामको पूजा गर्छ, कसरी भन्दाखेरिमा तुलसी दल लक्षण तस्य पुण्यमनन्तकम, 1 लाख तुलसी पत्रले जसले शालिग्राम भगवानको पूजन गर्दछ त्यसले अनन्त पुण्य प्राप्त गर्दछ, जुन कहिले सकिँदैन भन्ने सम्मको कथा यो द्वाविंश अर्थात् 22औं अध्यायबाट विधान गरिएको छ। त्यसपछिबाट 23औं अध्यायमा आउँदाखेरिमा देवधन्वा राजा भन्न लाग्नुभयो, हे महर्षि, यो जुन पुरूषोत्तम महिना छ यसमा ब्राह्मणको सेवा सत्कार, अन्य व्यक्तिहरूको सेवा सत्कार जुन अतिथि यज्ञभित्र पर्दछ, पञ्चमहायज्ञ हुन्छन् मनुष्यका सबैभन्दा ठुला यज्ञहरू जुन जीवनभरिमा गरिराख्नुपर्छ, त्यो मध्येको एउटा अत्यन्तै महत्त्वपूर्ण यज्ञ हो अतिथि यज्ञ, अतिथि सत्कार गर्ने जुन विधान, सेवा सत्कार, यसले कस्तो फल प्राप्त गराउँछ, कस्तो विधि छ भनेर सोध्नु हुँदाखेरिमा वाल्मीकि भन्न लाग्नुभयो, यस विषयमा अत्यन्तै पुण्यदायी कथा म तिमीलाई भन्छु, सुन हे देवधन्वा राजा भनेर भन्न लाग्नुभयो। अनि त्यसपछिबाट वाल्मीकि भन्नुभयो, एउटा समय थियो हे राजन, सौभाग्य नाम गरिएको नगरमा बडा प्रतापी बुद्धिमान अनि सत्यवादी एउटा चित्रबाहु नाम गरेका राजा बस्दथे। एक दिन उनको राज्यमा राज्य गरिराखेका बखतमा दरबारमा अत्यन्तै विद्वान महर्षि अगस्त्यको आगमन भयो। महर्षि अगस्त्य आइपुग्नुभयो। त्यसपछिबाट अनि अगस्त्य मुनिलाई सेवा सत्कार गरेर अत्यन्तै दिव्य दिव्य वाणीहरूद्वारा स्तुति गर्नुभयो राजन अगस्त्य मुनिको, तपाईँ साक्षात् भगवानका अवतार जस्ता हुनुहुन्छ, परम विद्वान हुनुहुन्छ, परम सत्यवादी हुनुहुन्छ, हजुरको आगमनले म हर्षित भएको छु, म जस्ताको दरबारमा किन आउनुभयो भन्दाखेरिमा अगस्त्य मुनि भन्न लाग्नुभयो, जुन राज्यको राजा धर्मात्मा छैनन्, भगवानको भक्त छैनन्, त्यस्ता राज्यमा बस्न हुँदैन। किन त भन्दाखेरिमा मानवता हुँदैन। धर्म भनेको मानिसको कर्तव्य हो, त्यो धर्म जसले पालन गर्दैन त्यो भनेको मानिसको कर्तव्यबाट विमुख हुनु हो। जो राजा मानिसको कर्तव्यबाट विमुख भएको छ त्यसको राज्यमा बस्न हुँदैन, मानवता हुँदैन। यस्तो प्रकारले विधान गरिएको छ।
जस्तो प्रकारले तिमीले प्रजालाई माया गरेका छौ, पालन गरेका छौ, पोषण गरेका छौ, यो अत्यन्तै राम्रो छ। तिमी जस्तो राजा हुनु यो लोकमा दुर्लभ छ भनेर भन्नुभयो दृढधन्वा राजा। यस्तो प्रकारबाट भनिसकेपछि अनि जस्तो प्रकारले आँखा नभएको शरीर कुरूप हुन्छ, भगवत भक्त नभएको देश श्मशान समान हुन्छ, जस्तो प्रकारले दारा नभएको हात्तीको बेकार छ, पखेटा नभएको चरा उड्नै सक्दैन, एकादशी बिनाको दशमीले विद्ध गरेको द्वादशी निन्दनीय छ, अर्थात् पुण्यदायक छैन। त्यस्तै भक्ति नभएको राजा जुन देशमा शासन गर्दछन् त्यो देशको हालत पनि त्यस्तै हुन्छ, बेकार हुन्छ। यसरी विधान गर्नुभयो। त्यस्तै गरेर कुश बिना, कुशको प्रयोग बिना गरिएको सन्ध्या जप, त्यसपछि गएर तिल बिना गरिएको तर्पण, अनि वृत्तिका लागि अर्थात् अर्थोपार्जनका निम्ति गरिएको देवताको सेवा जति निन्दनीय छन्, भक्त नभएको देश पनि निन्दनीय छ। तर तिमी जस्तो प्रकारले भक्त छौ, देश र यहाँका मानिसहरूको कल्याणका लागि जे पनि गर्न पछि नपर्ने तिमी जस्तो राजा, यही हो धर्मात्मा भनेको। तिमी जस्तो राजा हो, तिमीले जस्तो प्रजाको पालन गर्नुपर्छ। यसरी बताउँदै जस्तो प्रकारको भक्त छौ, देश र जनताको कल्याणका निमित्त यस्तै राजा चाहिन्छ भन्नुभयो। त्यसपछि मैले यस्तो राजाको घरमा आएर जुन कुरा मैले भन्न पाएँ, म पनि अत्यन्तै भाग्यवान छु। तिम्रो घर अत्यन्तै पुण्य तीर्थ समान हो, मन्दिर समान हो। तिम्रो घरमा म आउनाले अति उत्तम कार्य भो भनेर भन्नुभयो। त्यसपछि राजाले अनि सोध्नुभयो प्रत्युत्तरमा, मलाई यो सबै सुख भयो, मलाई यो सबै सुख कहाँबाट भयो, कुन कर्मको पुण्यले गर्दा मलाई यो सुख भयो भनेर सोध्नुभयो। अनि अगस्त्य मुनि भन्नुभयो, ती राजालाई भन्न लाग्नुभयो, पूर्वजन्ममा तिमी एउटा मणिग्रीव नाम गरेको व्यक्ति थियौ। अनि तिमी कस्ता थियौ भन्दा साह्रै दुष्ट, शिकार खेलिराख्ने, नास्तिक थियौ, भगवानमा आस्था नगर्ने, मनुष्यहरूलाई हेला गर्ने, प्राणीहरूको वध गर्ने, यस्तो प्रकारको। अनि त्यस्तै प्रकारमा जब तिमीले एक दिन शिकार गरिराखेका थियौ जङ्गलमा जाँदाखेरिमा, अनि एकजना उग्रदेव नाम गरेको ब्राह्मण छटपटाएर लडिराखेको तिमीले देख्यौ। अनि त्यसपछिबाट मनबाट जे भए पनि मानव थियौ। अनि मनबाट तिमीले अत्यन्तै करुणा गरेर दया गरेर त्यो उग्रदेव नाम गरेको ब्राह्मणलाई घरमा ल्याएर अत्यन्तै राम्रो ढङ्गले पालन पोषण गरिकन के भोक प्यास सबै मेटाएर अनि त्यसपछिबाट अतिथिको राम्रो सत्कार गर्यौ। ती उग्रदेव नामका ब्राह्मणलाई तिमी अत्यन्तै दुखित भएको हुनाले आफ्नो दुःखको कारण यस कारणले मैले दुःख पाएको छु भनेर भन्यौ भन्ने सम्मको कथा अगस्त्य मुनिले ती राजाका उपरमा बताउनुभयो भन्ने सम्मको कथा 23औं अध्यायबाट अब चतुर्विंश अध्याय अर्थात् 24औं अध्यायमा आइपुग्दाखेरिमा अगस्त्यले भन्दै जानुभयो, हे मणिग्रीव, तिम्रो दुःख निवारणका लागि ब्राह्मणले पुरूषोत्तम मासको व्रत गर्नु। पुरूषोत्तम मास सम्पूर्ण देवताहरूलाई पनि दुर्लभ छ, त्यही मासको व्रत गर्नु भनेर भन्नुभयो। त्यही सुझाव अनुसार तिमीले व्रत गर्यौ अनि अखण्ड दीप बाल्यौ अनि अन्तिममा दीपदान गर्यौ। त्यसको पुण्यले गर्दाखेरिमा, त्यसको प्रतापले गर्दाखेरिमा आज तिमी यो स्थानमा छौ भनेर राजनका उपरमा भन्नुभयो। जसको प्रतापले गर्दाखेरिमा तिमीले त्यस जन्म पछाडि स्वर्गको भोग गरेर आज यस पृथ्वी तलमा वीरबाहुका छोरा चित्रबाहु नामले प्रसिद्ध छौ भनेर महर्षि अगस्त्य बिदा हुनुभयो। पुरूषोत्तम मासमा जसले दीपदान गर्दछ अत्यन्तै पुण्यदायी छ। यो दीपदान गर्नुको ठुलो महत्त्व छ। दीपदान जसले गर्दछ, जसरी दीप शुभम भवतु कल्याणम आरोग्यम धन सम्पदा मम दुःख विनाशाय दीपज्योति नमस्तुते भनेर दीपको स्तुति प्रार्थना गरिन्छ। जसरी दुःखलाई विनाश गर्दछ, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतम गमय, जसरी असतबाट सत्यतर्फ, तमस अर्थात् अन्धकारबाट उज्यालोतर्फ, मृत्युलाई जितेर मोक्षतर्फ जीवन जानुपर्छ, त्यस्तै प्रकारले दीपदानबाट आफ्नो जीवन उज्यालोतर्फ जान्छ। व्रतीलाई धन धान्य यशकृति सम्पत्ति र सन्तति प्रदान गर्दछ। अनि जसको बाँझी स्त्री छन् अथवा जसको सन्तान छैन तिनलाई सन्तान प्रदान गर्दछ। जसको राज्य छैन त्यस्ता राजालाई राज्य दिने, कन्याले असल गुणी र दीर्घजीवी पराक्रमी पति पाउने, कुमारले सुशील र पतिव्रता स्त्री पाउने। अनि त्यसपछिबाट धर्म, अर्थ, काम, मोक्ष सबै प्राप्त हुने। यो सबै पुरुषोत्तम मासको व्रतले हुन्छ। हे प्रभु, यस्तो प्रकारबाट त्यसपछिबाट 25औं अध्याय अर्थात् पञ्चविंश अध्यायमा आइसके पछाडि दृढधन्वाले वाल्मीकिका उपरमा भन्नुभयो, मैले सबै कुरा सुने हे प्रभु, हे ब्राह्मण श्रेष्ठ, अब यो व्रतको उद्यापन विधि पनि के छ यो पनि सुन्न पाए आभारी हुने थिएँ, म धन्य हुने थिएँ भनेर सोध्नुहुँदा वाल्मीकि भन्न लाग्नुभयो, सकेसम्म उद्यापनका दिनमा 30 जना ब्राह्मणलाई निम्ता गर्नु, नसके 3, 5, 7 कति सकिन्छ त्यति गर्नु। अनि ब्राह्मणलाई निम्ता गरिसके पछाडि आफ्नो जहाँ व्रत गरेको घर हो या मन्दिर तीर्थ के हो त्यहाँ चाहिँ सर्वतोभद्र मण्डप बनाइकन वासुदेव हलधर प्रद्युम्न अनि अनिरुद्ध आदिलाई कलशमा स्थापना गर्नु। ब्राह्मणद्वारा दीप कलश गणेश सहित सबै देवताहरूको पूजा गर्नु, जप गराउनु, तिलद्वारा हवन गर्नु अनि वस्त्राभूषण दक्षिणा आदि ब्राह्मणलाई दान गर्नु। यदि सकिन्छ भने यो पुरुषोत्तम मासमा सुनको सिंहासनमा श्रीमद् भागवत अत्यन्तै पुण्यदायी ग्रन्थ, भगवानको लीला अमृतको व्याख्यान गरिएको ग्रन्थ श्रीमद् भागवत सुनको सिंहासनमा राखेर जसले ब्राह्मणलाई दान गर्दछ उसले अनन्त गुणा अनन्त यज्ञ गरिएको फलको समान पुण्य प्राप्त गर्दछ भनेर भन्नुभयो। अनि जो निर्धन छन्, जो अशक्त छन्, वास्तवमै उनीहरूले यथाशक्य आफ्नो गच्छे अनुसार ब्राह्मणहरूलाई दान गर्नु, ब्राह्मण भोजन गराउनु, ब्राह्मणको सेवा सत्कार गर्नु। यस्तो प्रकारबाट अन्तिममा यो पुरुषोत्तम मास भगवान श्रीकृष्णको मास भएको हुनाले अन्तिममा सबै ब्राह्मणहरूलाई एक एकवटा बाँसुरी पनि प्रदान गर्नु भनेर यो प्रमाण पनि शास्त्रले गरिएको छ। यस्तो प्रकारबाट जसले पुरुषोत्तम महिनाको व्रत उपासना गरेर त्यसको उद्यापन गर्छ त्यसलाई कुनै पनि यमदूतहरूको भय रहँदैन। यो लोकमा आयु पर्यन्त पुरा आयुको बाँचेर अनेक सुखहरू भोग गरेर अनि त्यसपछिबाट देहको अवसान भइसकेपछि सरासर वैकुण्ठ गोलोकधामको यात्रा गर्दछ भनेर दृढधन्वा राजालाई वाल्मीकिले बताउनु भएको यो पुण्यतम महात्म्य यो पञ्चविंश अध्यायबाट। अब 26औं अर्थात् षड्विंश अध्यायमा आइपुग्दाखेरिमा के सुन्न चाहनुहुन्छ भनेर वाल्मीकिले दृढधन्वा राजाका उपरमा सोध्नुहुँदा दृढधन्वा सोध्नुहुँदाखेरिमा वाल्मीकिले भन्न लाग्नुभयो, ल सुन, अब यो पुरुषोत्तम मासमा केही विधान पनि छन् जुन गर्नु हुँदैन। पुरुषोत्तम मासको व्रत गर्दा भगवान पुरुषोत्तमलाई तिल अत्यन्तै प्यारो, उहाँकै स्वरूप हो। त्यसकारण तिललाई जसले पुरुषोत्तम मासमा पेलेर तेल बनाउँछ अर्थात् तिलको तेल निकाल्छ त्यो अत्यन्तै पापी हो भनेर प्रमाण गरिएको छ। त्यसकारण पुरुषोत्तम मासको व्रत गरुन्जेल तिलको तेल पेल्नु भएन। यस्तो प्रकारबाट व्रतको अवधिभर कुशको प्रयोग अनिवार्य गर्नुपर्छ। कस्तो त्यो कुश भन्दाखेरिमा मूल भाग ब्रह्माको वास हुने, बिचमा श्री विष्णुको वास हुने, अनि त्यसपछि गएर टुप्पोमा शिवजीको वास हुने। यस्तो पुण्यदायी यो कुश, यस्तो प्रकारको कुश छ। यो भनेको के हो भन्दाखेरिमा कुशमा अनेक प्रकारका आयुर्वेदीय दृष्टिकोणबाट हेर्दा अनेक प्रकारका जडीबुटीजन्य तत्त्वहरू हुन्छन्। कुशको प्रयोगले मानिसलाई अत्यन्तै पुण्य गर्दछ, स्वास्थ्यका हिसाबले पनि अत्यन्तै राम्रो छ। यसकारण कुशको प्रयोग गर्ने विधान छ। अनि त्यसपछिबाट यस्तो प्रकारको कुशलाई कहिले पनि भुइँमा राख्ने अथवा फोहोर ठाउँमा राख्ने, त्यस्तै गरी कुशले बढार्ने गर्नु हुँदैन, त्यो ठुलो नरकमा जागिन्छ, ठुलो पाप हो भन्नुभएको छ। त्यसकारण कुशको पूजा गरेर राख्नुपर्छ घरमा। यस्तो प्रकारबाट बताइसक्नु भएपछि अनि कसरी यो यज्ञ पूर्ण हुन सक्छ? व्रत गर्दा गर्दै पनि अति धेरै नियमहरू पालना गर्न सकिँदैन, कसरी पूर्ण हुन्छ भन्दा महर्षि वाल्मीकिले दृढधन्वालाई भन्नुभयो, ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भनिएको छ। हे राजन, ब्राह्मणको वचनबाट सबै पूर्ण हुन्छ। ब्रह्म जानाति ब्राह्मणः, यहाँ ब्राह्मण भन्नुको अर्थ जसले ब्रह्म जानेको छ, शुद्ध छ, सात्विक भोजन गर्दछ, सदाचारी छ, सत्यनिष्ठा गर्दछ, सत्यवक्ता छ, त्यसलाई ब्राह्मण भनिएको छ। जो शास्त्रज्ञ छ त्यसलाई ब्राह्मण भनिएको छ। यी सबै गुण हुने नै ब्राह्मण हो।
यस्तो ब्राह्मणले भनेको पुग्छ, तिनै ब्राह्मणको पूजा गर्नु, उनैलाई सेवा सत्कार गरेर दान दिनु, तिम्रो व्रत पूर्ण हुन्छ। अनि श्री कृष्ण अर्पणम अस्तु भनेर भगवान कृष्णका उपरमा अर्पण गरेपछि सबै पूर्ण हुन्छ भनेर भन्नुभयो भन्ने सम्मको कथा यो 26औं अध्यायबाट। अब 27औं अध्यायमा आइपुग्दाखेरिमा दृढधन्वा दम्पतिले महर्षि वाल्मीकिलाई अत्यन्तै सेवा सत्कार गरेर अत्यन्तै राम्रो ढङ्गबाट स्तुति गर्नुभयो। हजुर जस्तो ब्राह्मणद्वारा आज हामीले यस्तो भगवान पुरुषोत्तमको महात्म्य सुन्न पाउनु, अनेक दृष्टान्तहरू सुन्न पाउनु हाम्रो सौभाग्यले हो, हाम्रो पूर्वजन्मको कमाई अनि अहिलेको पनि हाम्रो कर्मले गर्दा हो भनेर ती वाल्मीकि ऋषिलाई दृढधन्वा दम्पतिले अनि त्यसपछि विदा गर्न लाग्नुभयो। विदा गरिसके पछाडि अत्यन्तै आशीर्वाद दिइकन अनि महर्षि वाल्मीकि सबै पापहरू नष्ट गराउने सरयू नदीमा स्नान गर्न जान्छु भनिकन सरयू नदीको किनारतर्फ जानुभयो। अनि त्यसरी महर्षि वाल्मीकिको त्यो दिव्य उपदेश पाइसके पछाडि दृढधन्वा दम्पति गृहस्थ आश्रम छोडेर जङ्गलतर्फ प्रस्थान गरिकन भगवानमा चित्त लगाई अनि आफ्नो देह त्याग गरेर भगवानका दिव्य विमानहरूमा बसेर गोलोकधामको यात्रा गर्नुभयो। अनि त्यसपछिबाट यो सबै कथा भगवान श्री नारायणले नारदजीका उपरमा बताउनुभयो। यति बताइसकेपछि नारदजीले अझै सोध्नुभयो, हे प्रभु म त अघाइन, अझै भन्नुहोस्। भन्दाखेरिमा श्रीमन नारायण भन्न लाग्नुभयो, अब सुन नारद, मैले एउटा दृष्टान्त दिन्छु। एउटा समय थियो जहाँ केरल देश भन्ने नाम थियो। त्यो केरल देश नाम गरेको एउटा देशमा एउटा लोभी ब्राह्मण बस्दथ्यो अनि चित्र शर्मा उसको नाम थियो। सबैले उसलाई हेला गर्न थाले। साह्रै लोभी हुनाले सबैको अपमानको शिकार भयो। अनि सबैले अपमान गरेपछि म अब बाँच्न सक्दिनँ भनेर गाउँ छोड्यो। गाउँ छोडेपछि घुम्दै घुम्दै बौतारिँदै हिँड्यो, कहिले कहाँ कहिले कहाँ। यसरी जाँदाखेरिमा एक दिन राजाको बगैँचामा काम गर्ने एकजना मालीसँग भेट भयो। अनि त्यसपछिबाट मालीलाई झुटा झुटा कुरा गरेर बसमा पारिकन अनि मालीलाई घरै राख्ने र मालीको काम आफूले गरिदिने भन्ने आधारमा आफू पनि मालीभन्दा मुनिको अर्को माली बन्यो। बनिसके पछाडि त्यही बगैँचामा फलेका जति पनि फलहरू थिए चोरेर खाने अनि ती सबै बेच्ने, धनको लोभमा सबै बेचेर धनार्जन गर्ने। यस्तो प्रकारले बगैँचा उजाड पार्न लाग्यो। ती लोभी ब्राह्मणले बगैँचा उजाड पार्न लागे। यसरी पारिसके पछाडि अनि धेरै वर्ष भइसकेपछि यस्तो गर्दा गर्दै 87 वर्ष बित्यो। 87 वर्ष बितिसकेपछि बुढो भए। अनि त्यसपछिबाट खानपिनको पनि ठेगान नभइकन कसैको सेवा सत्कार नपाइकन प्राण त्याग गर्नुभयो। प्राण त्याग गरिसके पछाडि त्यो फलफुलहरू चोरेर खाएको हुनाले अर्को जन्ममा अनि बाँदरको रूप धारण गर्नुपर्दछ। उनले देहत्याग गरिसकेपछि यमका दूतहरू आइकन लगे धर्मराजको भवनमा। अनि धर्मराजले चित्रगुप्तलाई सोधेर यसको के छ यसको क्रम भन्दाखेरिमा यस्तो यस्तो छ प्रभु भनेर प्रस्तुत गरिसके पछाडि अनि यस्तो पापीलाई यसले झुटो बोलेको, फलफुल चोरेको, मालीलाई विश्वासघात गरेको हुनाले यसका धेरै पापहरू छन्, त्यसकारण यसको मालीलाई झुटो बोलेको दण्डको विधानको झुटो बोलेको पापमा दण्डको लागि 1000 वर्षसम्म बाँदरको यौनी भोग्नेछ अनि त्यसपछिबाट विश्वासघातको दण्ड फेरिदिने भनेर यस्तो प्रकारले धर्मराजले निर्णय सुनाउनु भयो भन्ने सम्मको कथा यो 27औं अध्यायबाट। 28औं अध्यायमा आइसके पछाडि महर्षि नारदले श्रीमन्नारायणका उपरमा प्रश्न गर्नुभयो, यस्तो प्रकारका दिव्य वचनहरू सुनाउनु भएको छ प्रभु भनेर अझै सोध्दै जाँदाखेरिमा श्रीमन्नारायण भन्नुभयो, अनि ती ब्राह्मणले पछि बानरको यौनी प्राप्त गरिसकेपछि वन वन भटक्दै भटक्दै रहन थाले। कस्तो प्रकारले रहे भन्दाखेरिमा जम्बुद्वीप नाम गरेको यही भारतवर्षको जुन भूमि छ, यही भूमिको मानसरोवर समान पवित्र मृग तीर्थ नामको प्रसिद्ध स्थान, जुन स्थान हो कालञ्जर पर्वत, त्यसमा गएर बानरको योनि प्राप्त गरी बानरको रूपमा आफ्नो लीला गर्न लागे। यस्तो प्रकारले बानर हुनु पर्यो। अनि त्यसपछिबाट यो कथा भनिसके पछाडि अर्को एउटा दृष्टान्त ल्याउनु भयो। अनि त्यसपछिबाट यही कथामा जोड्दै जाँदा त्यही ब्राह्मण बानर योनि प्राप्त नगर्दैखेरिमा चित्रकुण्डल नामको ठुलो एउटा धनाढ्य वैश्य अर्थात् व्यापारी थियो। पुरूषोत्तम मासको व्रत उपासना गरेर त्यसको उद्यापनका निमित्त ब्राह्मणहरूलाई बोलाएर दान दक्षिणा आदि भोजन टक्र्याउँदाखेरिमा त्यो ब्राह्मण पनि त्यहीँ आएको थियो। अनि त्यो ब्राह्मणले मलाई सबैलाई दान दिनुभयो, दक्षिणा दिनुभयो, मलाई खोइ भनेर मागुन्जेलसम्म त्यसपछि चित्रकुण्डल नाम गरेका वैश्यले दिए। त्यस्तो प्रकार लोभी ब्राह्मण छँदै त्यस्तो प्रकारबाट उनले दान पनि लिएका थिए। अनि लगेर त्यो दान लगेर भूमिमा गाडे। यस्तो प्रकारबाट ब्राह्मण लोभी हुँदै गर्दाको वृत्तान्त पनि भन्नुभयो। यस्तो प्रकारले त्यो लोभी ब्राह्मणले सबै चिज चोरेर खाने, झुटो बोल्ने, फलफुल चोरेको हुनाले बानर योनि प्राप्त भयो। जस्तो कर्म हुन्छ त्यस्तै योनि प्राप्त हुन्छ। जुन कामना यो देहले गर्छ त्यो आत्मामा त्यो वासना हुने हुनाले त्यो आत्माले त्यस्तै प्रकारको योनि खोजेर जन्म लिन्छ। यो शास्त्रको प्रमाण हो। अनि त्यो बानरले अब कस्तो प्रकारबाट अगाडि आफ्नो जीवन व्यतीत गर्यो म सुन्न इच्छुक छु भनेर श्रीमन नारायणका उपरमा नारदजीले भन्नुभएपछि नारायणजी भन्न लाग्नुभयो, त्यो बानर रोगी हो, वृद्ध हो, छटपटायो, खान केही पाएन, प्यास भोक तिर्खा हेरिदिने दिने कोही छैन। यस्तो प्रकारबाट सकि नसकी जब प्राण अन्त्य समयमा आउँछ मृत्युले देखिसक्छ, कालको वशमा परिन्छ, अनि केही चल्दैन, कसैको केही जोर चल्दैन। रूप रङ्ग बल ऐश्वर्य साहस सम्पत्ति दम्पति सन्तान कोही पनि रहने छैन। यस्तो प्रकारको बेला आइसक्यो। अनि त्यो बानरले मैले यस्तो अवस्थामा कसरी बाँच्नु भनेर हाहाकार चित्कार गरिकन बाँचिराखेको थियो। त्यसै अवसरमा भगवानको पुरूषोत्तम मास आइपुग्यो। अनि निराहार भएर छटपटाउँदै रहँदाखेरिमा नजानेरै पुरूषोत्तम मासको व्रत हुन पुग्यो। अनि त्यही पुरूषोत्तम मासको बानरले समेत पुरूषोत्तम मासको नजानेरै व्रत गरेको हुनाले वैकुण्ठ लोकबाट भगवानका पार्षदहरू आइकन अब तिमीले पुण्य गर्यौ हे बानर भनेर कालको पासबाट छुटाएर अनि देहलाई त्यहीँ चट्टै छोडेर बानरको जुन योनि प्राप्त भएको थियो, त्यसरी 1000 वर्षसम्मको बानर योनि भोगिसके पछाडि अनि सरासर त्यो पुरुषोत्तम एक महिनाको व्रतको प्रभावले नजानेरै गरेको, त्यो पनि बानर रूपी पशुले गरेको त्यो व्रतको प्रभावले त्यो बानरको जुन आत्मा हो सरासर गोलोकधाम वैकुण्ठ जाँदो भयो भन्ने सम्मको कथा यो 28औं अध्यायमा प्रमाण गरिएको छ। यसकारण यो जस्तो प्रकारले नजानेरै व्रत गर्दा त्यो पनि पशुले यत्रो पुण्य हुन्छ भने मानिसद्वारा चेतना भएकाद्वारा गरिएको यस्तो प्रकारका व्रतहरूद्वारा पक्कै पनि पुण्य आर्जन नहुने कुरा छैन, यसमा शङ्कै छैन भनेर नारदजीका उपरमा नारायणले भन्नुभयो। अनि 29औं अध्याय अर्थात् 29औं अध्यायमा आइसके पछाडि त्यो पापी भगवानको जुन पार्षदहरूको विमानमा बसेर गोलोकधाम जाँदो भयो, यस्तो प्रकारबाट उसको मुक्ति हो भनेर व्याख्यान भयो। त्यसपछि एवं रीतले पुरुषोत्तम मासको व्रतको विधि बताउँदैखेरिमा श्रीमन्नारायणले नारदजीका उपरमा भन्नुभयो। के भन्नुभयो त भन्दाखेरिमा यो सबै जुन विधि विधान शास्त्रमा बताइएका छन् कलियुगमा सबै सम्भव नहोला, आयु छोटो छ, रोगी हुन्छन्, मानिससँग क्षमता कम हुन्छ, अर्थ हुँदैन। यी सबै कारणले गर्दा भगवानको नाम उच्चारण नै प्रमुख मानिएको छ। त्यसकारण गृहस्थ आश्रममा जो हामी कलियुगका मनुष्य छौँ उनीहरूका निमित्त एउटा प्रमाण गर्नुभयो। कस्तो प्रमाण भन्दाखेरिमा सबैभन्दा ठुलो व्रत काटमार नगर्नु, त्यसपछि गएर जस्तो अवस्थामा पनि सत्य साँचो बोल्नु, धर्मका खातिर काम गर्नु, सबै प्राणीलाई दया गर्नु, शान्त रहनु, सकेको दान गर्नु, अनि मांस मदिरा नखानु, पति पत्नीव्रता धर्ममा रहनु, पत्नी पतिव्रता धर्ममा रहनु, यो सबै गर्नै पर्ने कर्तव्य हो। यो गर्नु पनि ठुलो व्रत हुन्छ। अब व्रतकै समयमा त यसलाई कडाइका साथ पालना गर्नुपर्छ, अनि मात्रै यो नष्ट हुने विनाशवान यो देहको मुक्ति सम्भव छ भनेर नारदजीका उपरमा भन्नुभयो। अनि 30औं अध्यायमा आइपुग्दाखेरिमा नारदजीले नारायणजीका उपरमा सोध्नुभयो, यो पतिव्रता र पत्नीव्रता जुन धर्म हो मलाई बताउनुहोस् भन्दा पति र पत्नी जुन भेट हुन्छ यो पूर्वजन्मको प्रारब्धको कर्म अनुसार भेट हुन्छ। एउटा पति पत्नी बिहे भइसकेपछि त्यहाँ विधि विधान छ, पशु समान होइन बिहे भनेको, अत्यन्तै त्यहाँनिर रहस्य छ र त्यो पति र पत्नीको रूपमा प्राप्त भइसके पछाडि जन्म जन्मान्तर त्यो सम्बन्ध रहन्छ। त्यो सम्बन्ध रहने हुनाले त्यो सम्बन्धको विशेष महत्त्व छ, त्यसलाई तोडिहाल्न मिल्ने जोडिहाल्न मिल्ने त्यस्तो होइन। पतिले पत्नीव्रतामा रहनुपर्छ, पत्नीले पतिव्रता धर्ममा रहनुपर्छ, दुवैले सेवा सत्कार गर्नुपर्छ। अझ यस्तो प्रकारबाट पत्नी घरको गृहिणी लक्ष्मी पनि भएको हुनाले पतिलाई जस्तो प्रकारले सेवा सत्कार गर्नुपर्ने हो पत्नीद्वारा पुरै रूपमा गरेको हुनुपर्नेछ भनेर प्रमाण गरिएको छ। किन भन्दा पत्नी घरको लक्ष्मी, पतिव्रतामा रहन सकिनन् भने घर भाँडिन्छ, सृष्टि भाँडिन्छ, सबै बिग्रन्छ। अब त्यसपछिबाट अनि 30औं अध्यायमा यस्तो प्रकारबाट पतिव्रता धर्मको निरूपण गरिएको छ। त्यसकारण यसको व्याख्या हामीले यहाँ जसरी व्याख्यान गरिएको छ त्यसलाई हामीले हृदयङ्गम गर्दाखेरिमा पति पत्नी मिलेर बस्नुपर्छ, सृष्टि थाम्नुपर्छ, सृष्टि जोगाउनुपर्छ र पति पत्नी बीच अगाध प्रेम हुनुपर्छ, दिव्य सम्बन्ध हुनुपर्छ भनेर हामीलाई सिकाएको छ। यस्तो प्रकारले 30औं अध्यायको व्याख्यान प्रमाण गरिएको छ। यस्तो प्रकारबाट 31औं अध्याय अर्थात् अन्तिम अध्याय यो 31औं अध्यायमा आइपुग्दाखेरिमा पुरूषोत्तम मासको माहात्म्य भगवान श्री नारायणले नारदजीका उपरमा भन्दै जाँदा धेरै दृष्टान्तहरू ल्याउनुभयो, धेरै कथाहरू भन्नुभयो। मानव जीवनमा मानव भएर जन्मिसकेपछि गर्नुपर्ने धेरै कर्तव्यहरूको सार निरूपण गर्नुभयो। अनि त्यसपछिबाट नारदले सोध्नु भएको छ, अन्तिममा काँसको थाल दान गर्नु के महत्त्व छ, के आवश्यक छ भनेर सोध्नु हुँदाखेरिमा नारायणजी भन्न लाग्नुभयो, उहिले कुनै समय थियो जगन्माता पार्वतीले पुरूषोत्तम मासको व्रत गर्नुभयो अनि महादेवका उपरमा सोध्नुभयो, मैले व्रतलाई कसरी टुङ्ग्याउँ भन्दाखेरिमा श्री महादेवले पार्वतीका उपरमा तिमीले यो पुरूषोत्तम मासको व्रत गरिसके पछाडि यसको उद्यापनमा ब्रह्माण्डको प्रतीक काँसको थालिकालाई मानिन्छ, त्यसकारण त्यो ब्रह्माण्डको प्रतीक अनन्त कोटि ब्रह्माण्डका नायक उनी पुरुषोत्तम भगवान हुनुभएको हुनाले उसैको प्रतीक स्वरूप काँसको थाल ल्याउनु। त्यसपछि गएर त्यसमा 33वटा मालपुवा राखेर, कहीँ यो 30वटा पनि विधान छ तर 33वटा गर्ने गरिन्छ हाम्रो परम्परा। अनि त्यो 33वटा मालपुवा राखेर काँसको थालमा एउटा शुद्ध ब्राह्मणलाई दान दिनु, सकिन्छ भने 30वटै ब्राह्मणलाई निम्ता गरेर 30वटैलाई एक एकवटा दिनु, नसके एउटालाई अनिवार्य दिनु, यस्तो प्रकारबाट विधान गरिएको छ। जसले काँसको थालिकामा 33वटा मालपुवा राखेर दान गर्दछ त्यो मालपुवामा जति पुवाल छन् त्यति हजार वर्षसम्म सुखभोग गर्दछ त्यो आत्माले। यस्तो प्रकारले विधान गर्नुभएको छ। अनि त्यसपछिबाट महादेवजीले नै विधान गर्नुभएको यो काँसको थाल दान गर्ने प्रमाण भएको हुनाले पार्वतीले त्यसरी गर्नुभयो र पार्वती अनि खुसी साथ रहनुभयो। यस्तो प्रकारले महादेवद्वारा प्रमाण गरिएको यो दानको महिमा रहेको छ। यस्तो प्रकारले भनिसके पछाडि नारदजीले नारायणको यो सबै अमृतमय वचनहरू सुनिसकेपछि अत्यन्तै हर्षित हुनुभयो। देवर्षि नारद त्यसै पनि मुक्त ऋषि त हुनुहुन्थ्यो। अझ यस्तो प्रकारबाट अत्यन्तै पुण्यदायी देव गन्धर्व सबैलाई दुर्लभ मानिने, योगीजनहरूलाई दुर्लभ मानिने यो पुरूषोत्तम मास महात्म्यको जुन महात्म्य सुन्नुभयो अत्यन्तै धन्य धन्य भइकन श्रीमन नारायणलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्द हुनुभयो। अनि यस्तो प्रमाण जुन महात्म्यको विधान छ, जुन महात्म्य हामी श्रवण गरिरहेका छौँ, यही महात्म्य अनि सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनुभयो। यसरी यो कथाभित्र कथा, कथाभित्र उपकथा, यस्तो प्रकारले पुरूषोत्तम मास महात्म्यको महात्म्य यहाँहरूलाई मैले पनि प्रमाण गरेँ। अब यस्तो प्रकारले यो दिव्य वचन सुनिसकेपछि शौनकादि ऋषिहरू अत्यन्तै खुसी हुनुभयो र सुतजी ऋषिलाई साष्टाङ्ग दण्डवत गरिकन स्तुति गर्नुभयो। हजुर धन्य हुनुहुन्छ, हजुरका वचनले हामीले यो पुरूषोत्तम मास महात्म्यको महात्म्य श्रवण गर्न पायौँ। अब हामी जीवनबाट मुक्त भयौँ। देह रहेर पनि हामी देहलाई मान्दैनौँ, देहको अधीनमा हामी छैनौँ, हामी आत्माको अधीनमा छौँ, आत्मालाई चिन्दछौँ भनेर भन्नुभयो। यो पुरूषोत्तम मास महात्म्यको व्रत अनि यसमा गर्ने विधि, त्यसपछि गएर उद्यापनको कुरा पनि हामीलाई बताउनुभयो। अब हामी त्यसै गर्छौँ, हजुर धन्य हुनुहुन्छ भनेर खुसी भइकन सुतजीलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि सुतजी पनि जसले विभिन्न ठाउँमा तीर्थहरूको भ्रमण गर्दै हिँड्नुहुन्छ, मनुष्यहरू अनेक लोकका प्राणीहरू कस्तो दुःखमा छन् भनेर उनीहरूका मुक्तिका निमित्त भगवानका लीलामृत कथा महात्म्यहरू सुनाउँदै हिँड्नुहुन्छ। यस्ता वक्ता हुनुहुन्छ सुतजी। यस्तो प्रकारबाट सुतजी पनि आफ्नो गङ्गा स्नान आदि प्रकारका कृत्य गर्नका निमित्त शौनकादिहरूलाई प्रत्युत्तर प्रणाम गरिकन गङ्गाजीतर्फ लाग्नुभयो भन्ने सम्मको कथा यो 31औं अध्यायबाट। यस्तो प्रकारबाट पुरूषोत्तम मास महात्म्य हामीले श्रवण गऱ्यौँ। यस प्रकारले सबैको मुक्ति होस्, म मेरो पनि होस्, हजुरको पनि होस्, हामी सबैको होस्, सबैलाई भगवान पुरुषोत्तमको कृपा मिलोस्। पुरुषमा उत्तम जो भगवान हुनुहुन्छ, हामी पनि नरोत्तम बन्न सकौँ, नरमा उत्तम एउटा मनुष्य बन्न सकौँ। यही कामना गरिकन काम क्रोध लोभ मोह मद मात्सर्य सबैले त्यागेर धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थको सिद्धिका निमित्त हामी अगाडि बढ्नुपर्छ। धर्म अर्थ काम मोक्ष, यसमा हामीले अर्थ र काम यो दुईटालाई मात्रै प्राथमिकता दिएका छौँ, यो होइन। धर्मपूर्वक अर्थको आर्जन गर्नु, त्यसैबाट काम अर्थात् आफ्ना इच्छाहरू सिद्धि गर्नु र मोक्षको प्राप्त हुनु, यस्तो प्रकारबाट शास्त्रले प्रमाण गरेको हुनाले त्यसैतर्फ जाउँ। सबैले जसरी पुरूषोत्तम मास महात्म्यको व्रत गर्नुभएको छ, यो महात्म्य सबै श्रवण गर्नुपर्दछ र यसै अनुरूप व्रतको उद्यापन गर्नुहोस्, अनि बल्ल त्यसको पुण्यदायक फल मिल्दछ। दुःख गरेर गरेको व्रतको फलका निमित्त त्यस्तै प्रकारको विधि पनि पालन गर्नुपर्छ। जति गरिन्छ त्यति प्राप्त हुन्छ। यो अथाह ज्ञान पुण्यको महासागरमा जत्रो भाँडो लगेर आफूले भर्यो त्यति नै जल आफूले प्राप्त गरिन्छ। त्यही भएर हजुरको जत्रो भाँडो आत्मामा छ त्यत्रै प्रकारको पुण्य हजुरलाई मिल्छ। यस्तो प्रमाण हामीले बुझ्नुपर्दछ। जसले पुरूषोत्तम मासको व्रत गर्नुभयो सबैको कल्याण होस्। जसले व्रत गर्नुभएको छैन, नगरे पनि पुरुषोत्तमको हजुरहरूलाई कृपा मिलोस्। अब भगवान पुरुषोत्तमलाई कायिक वाचिक मानसिक शरीरद्वारा मनद्वारा वचनद्वारा भए पनि सबैले सम्झिनुहोला। र अन्तिममा पुष्पाञ्जली हुन्छ, त्यो पुष्पाञ्जलीका निमित्त मैले अनुरोध गरेँ। उपनयतु मङ्गलमो सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निरीक्षण कृष्ण। तत्रैव गङ्गा यमुनाश्च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशो मयि क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्म पञ्चै दीर्घायन्ति सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुसुरासुरगणदेवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुनः कूलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमालिपीतनोतु मङ्गलं नः। नवगोपवधूविलासशाली वनमालिपीतनोतु मङ्गलं नः। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यस्तो प्रकारले हामीले बुझ्नुपर्छ यो अधिक मास अथवा क्षय मास यी प्रकारका जति पनि छन् भगवानको उत्तम महिना हो। उनै भगवान पुरुषोत्तम श्रीकृष्ण परब्रह्म हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यसकारण भगवानको जुन मुरली बजिराखेको छ, बाँसुरी बजिराखेको छ, त्यही धुनमा ब्रह्माण्ड चलिराखेको छ। त्यसकारण त्यो धुन बजाउने पक्कै कृष्ण हुन्। र यो पुरुषोत्तम, यो अधिक मास अथवा 6 मास भएको भए पनि यो सबै फेरि भगवान उनै पुरुषोत्तम हुन् भनेर एउटा भजनका साथ यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। जय होस्।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, उनै कृष्ण हुन्, उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम उनै कृष्ण हुन्। अधिक मास पुरुषोत्तम